हजुर।
उनीहरू चाहिँ कुलमान घिसिङ हुने हो, शहीद हुने हो, पाउने चाहिँ धनबहादुर राईले नै हो मेयरको टिकट भन्छन् क्या।
त्यो त जनताको आवाज होला, जनताले भने होला नि।
कि तपाईँको पल्ला भारी असाध्यै देखिएको छ क्या, जनताले चाहिँ असाध्यै रुचाएको देखियो नि तपाईँलाई।
होइन, त्यो होइन, पार्टीभित्र त्यस्तो कुरै भएको छैन।
कुलमान घिसिङ नै बन्ने हो अरू चाहिँ चारजना चाहिँ।
होइन, त्यस्तो होइन। उहाँहरू एकदमै प्रखर हुनुहुन्छ। उहाँले 9-10 वर्षदेखि पार्टिसिपेट गरेको मेयर साहबको चाहिँ आफ्नो समकालीन लङ्गोटिया हाम्रो चन्द्र सर, निना चन्द्र सर हुनुहुन्छ अरे भन्ने बुझेको छु मैले। धनाढ्य पनि शिक्षित पनि मान्छे हुनुहुन्छ त्यहाँ। अब दिनेश सरको कुरै नगरौँ, उहाँले चाहिँ नगर हाँकिरहेको अवस्था छ। प्रेम सर उहाँको चाहिँ सचिव भएर चाहिँ चलाइरहेको अवस्था छ। अब सुमन यहाँ सचिवालय चलाउने मान्छे एकदमै। हरू लगायत सम्पूर्णलाई के भने सबैजना तपाईँहरू बराबरी हो हाम्रो लागि, होइन, मेरो लागि बराबरी हो। अब यहाँ के खतरा छ भने आज कसैले तपाईँहरूलाई फकाउँदै पनि होला अरूतिर जानलाई, हामी पनि फकाउने हो, हामीले पनि फकाउने हो। अरूको पार्टीको मान्छेलाई यता ल्याउने कुरामा हामी पनि फकाउने हो र तपाईँहरूलाई पनि फकाउँदै होला, होइन। अब भोलि गएर चाहिँ यति मध्येमा एकजनालाई मैले टिकट दिइसकेपछि अरू चाहिँ पार्टी छोड्ने, जाने, स्वतन्त्रबाट उठ्ने जस्तो भयो भने पार्टी चाहिँ एकदमै कमजोर हुन्छ र जसको कारणले गर्दा न स्वतन्त्रले जित्छ न श्रम संस्कृति पार्टीले जित्छ। जित्दा त त्यसो।
त चाहिँ पार्टी अध्यक्षको झोले भइस् तैँले तपाईँहरूले भन्नुहुन्छ होला, तर त्यो होइन। कारण सबै कुरोलाई मिलाएर समेटेर जानुपर्छ भन्ने कुरो हामीलाई लागेको छ र हाम्रो यी कुराहरू भइरहेको छ।
तपाईँहरूको पार्टीमा आन्तरिक
अब बाँकी कुराहरू विस्तारमा हुनेछ, यहाँहरूलाई जानकारीको लागि मैले यति भने।
दाइ अलिकति थोरै दाइ, यहाँ मेरो यहाँ फोन आएर काट्यो क्या। यो अहिले भर्खरै चाहिँ मेयरका आकाङ्क्षीहरूको एउटा टिमभित्र माननीयसँग बस्नुभयो। दिनेश दाई धरानका अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टी, खास के छलफल भयो भित्र चाहिँ?
यातायात चालक साथीहरू होइन, आज अहिले एक प्रकारको चाहिँ नि हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई बोलाउनु भएको थियो, जो अहिले मेयरको लागि को कसको चाहिँ उम्मेदवारीमा इच्छा राख्नु भएको छ, उहाँहरूसँग भनेर एउटा छलफल बोलाउनु भएको थियो। त्यो छलफल हामी बसिसकेका छौँ र सबै कुरो पोजिटिभ छ र पोजिटिभ निकाल्नुपर्छ भन्ने कुरो हामीलाई लागेको छ र हामीले विगतका कुराहरूबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र हामी अवश्य पनि यो पार्टीलाई बलियो बनाउनको लागि हामी सबैको एक सूत्रमा बाँधेर हामी अघि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी धेरै कुराहरू पछि तपाईँहरूलाई विस्तारमा जानकारी गराउँदै गर्नेछौँ भन्ने मलाई लाग्छ।
जस्तै को को हुनुहुन्थ्यो भित्र चाहिँ?
आकाङ्क्षी चाहिँ को को हुनुहुन्थ्यो?
आज म स्वयं दिनेश राई, मेरो नाम भन्नु पर्दैन, हाम्रो धनबहादुरजी, त्यस पछाडि निनाचन्द्रजी, त्यस पछाडि हाम्रो प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू।
हजुर, अनि सुमन, अनि
तपाईँहरू 5जना मध्येको सम्भावना कस्तो देख्नुहुन्छ?
सम्भावना अहिले मैले क्लियर यहाँहरूलाई भन्न चाहिनँ, सम्भावनाको कुरा होइन, त्यो सबै कुरो एउटा चाहिँ निष्कर्ष निस्किनु बाँकी छ। अब हाम्रो अहिले साधारण छलफल भएको छ, त्यस कारणले गर्दाखेरि बाँकी पहिलो छलफल हो। हामी अब धेरै समय पनि छ, यसमा हामी सबैजना मिलेर एक प्रकारको कुरा निकाल्ने, निचोड निकाल्नेछौँ।
जस्तो नि सर, वडाध्यक्ष 4को वडाध्यक्षको पनि उहाँले सोसल मिडियामा लेखेरै अस्मिता राईलाई घोषणा गर्नुभयो अध्यक्ष होइन। अनि मेयरको पनि को को हुनुहुन्छ आकाङ्क्षी आएर चाहिँ छलफल गरौँ भन्नुभयो। एउटा पार्टी अध्यक्ष जस्तो व्यक्तिले यसरी छताछुल्ल पारेर छलफल गर्नु राम्रो हो कि आन्तरिक रूपमा बस्नुपर्ने?
होइन, त्यस्तो छताछुल्ला केही भएको छैन, त्यसलाई त्यसरी नसोचौँ, हामीले त्यस्तो छताछुल्ला सोच्नु हुँदैन। हामी सबैको लागि एउटा चाहिँ इच्छा कसको रहेछ, के आकाङ्क्षा को रहेछ भनेर चाहिँ नि उहाँले बुझ्न मात्रै खोजेको, हामीलाई यो पार्टीमा काम गरिरहने मान्छेहरूको बुझेको मात्रै, बुझाइ मात्रै
सोसल मिडियाबाट बोलाएको ठिक हो यो?
होइन। यो ठिक र बेठिक छुटाउने म त्यस्तो खासै आधिकारिक व्यक्ति परिनँ, त्यस कारणले गर्दाखेरि जो हाम्रो पार्टी अध्यक्षले गर्नुभएको कामहरू अब फेरि तपाईँले भन्दाखेरि त चाहिँ पार्टी अध्यक्षको झोले भइस् तैँले तपाईँहरूले भन्नुहुन्छ होला, तर त्यो होइन। कारण
तपाईँहरूको पार्टीमा आन्तरिक लोकतन्त्र चाहिँ छैन है?
होइन, किन छैन, कसले भन्नु
अध्यक्षले जे भन्यो त्यही हुने रहेछ नि।
हस्तक्षेप गरेको देख्यो नि त, केन्द्रीय अध्यक्षले हस्तक्षेप गरेको देख्यो त।
होइन, होइन, त्यस्तो होइन। हामी बृहत हाम्रो कन्फर्म भइरहेछ, हामी छलफल भइरहेछ त, छलफल भइरहेछ।
तपाईँहरूको वडा कमिटी, नगर कमिटी छ, प्रदेश कमिटी छ, उसलाई जिम्मा दिनुपर्ने होइन र? स्वायत्तता हुनुपर्ने होइन र?
होइन होइन, यस्तो छ, उहाँले जिम्मा त दिएकै छन् हामीलाई, हामीले भोलि निर्णय गर्ने त हामी नै हो। तर उहाँले हजुर होइन, उहाँले त्यो एउटा चाहिँ साथीहरूमा के रहेछ भनेर बुझ्न खोजेको के म हामी
अनि आज पनि हस्तक्षेप गरेको जस्तो देखियो नि त, होइन र? नगर कमिटीले निर्णय गरेर ल्याउनु, त्यसपछि हामी बस्नलाई भन्न मिल्दैन र?
होइन मिल्थ्यो होइन, यस्तो छ यो होइन, हस्तक्षेप होइन, हामीले हस्तक्षेपको रूपमा हामी सोचेका छैनौँ।
यो त हस्तक्षेप गरेको त स्पष्ट हुन्छ नि। तपाईँहरूले यसरी पनि टार्न सक्थ्यो कि हामी नगर कमिटी बैठक बस्छौँ भन्न सक्नुहुन्न थियो र?
होइन, हामीले उहाँ आज आएको, उहाँ के अरे केन्द्रमा बस्नु सधैँ उहाँको काठमाडौँ बसाइ हुन्छ माननीयज्यूको, आज आउँदाखेरि यहाँहरूसँग भेटघाट गरेर एउटा कुरा गरौँ है भन्ने मात्रै हो। आज हामीले क्यान्डिडेट को छानेर क्यान्डिडेट को भन्ने कुरा निश्चित गरे होइन नि। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण जसले शुभचिन्तकहरूलाई के छ भने सबै हाम्रो पार्टी अध्यक्षले निर्णय गरेको होइन। यो चाहिँ हामीसँग आज बसेर मन्थन गर्ने के कसो हुँदैछ भन्ने कुरा मात्रै हो।
यसले पार्टीभित्र झन् आन्तरिक रूपमा समाधानको पाटो होइन, अलिकति द्वन्द्व सिर्जना हुँदैन र आकाङ्क्षी ज्यादा बढाएर
यति ठुलो हामी त्यसो गर्दैनौँ। हामी यो श्रम संस्कृति पार्टी भनेको चाहिँ अरू अन्य पार्टीभन्दा फरक भिजन, फरक विचार लिएर आएको, त्यस कारणले गर्दाखेरि हामीमा यस्तो कुराहरू हुन्छ। यी ठुला कुराहरूमा हाम्रो रोइलो हुँदैन, रोइलो हुँदैन। विगतमा केही कुराहरू भइरहेको छ, रोइलो हुँदैन भन्न मिल्दैन, तर हामीले यो कुरालाई त्यस्तो ठुलो होइन, हामी सबै मिलेर गर्नेछौँ, मिलेर जान्छौँ। उहाँहरू चाहिँ आज भेटघाट र हामीले कसो गर्दा हुन्छ भन्ने एउटा सल्लाह सुझाव मात्रै भयो। यो अहिले डिक्लेरेसन भएको छैन, को हुने मेयर भनेर कुरा डिक्लेरेसन होइन यो आजको,
आज यसरी बस्नुभयो। अब लगभग लगभग 10-15 मिनटपछि उहाँले फेरि पनि स्टेटस लेख्नुहुनेछ कि उपयुक्त पात्रको रूपमा, उपयुक्त उम्मेदवारको रूपमा फलानु भनेर स्टेटस आउँदैन भने के ग्यारेन्टी छ?
फेसबुकमै घोषणा
होइन, आउँदैन, त्यो आउँदैन, फेसबुक घोषणा हुँदैन।
भनेपछि अध्यक्षजी यो क्वार्टर फाइनल खेल मात्रै हो यो,
होइन, यो त हाम्रो सानो यसो गफ गर्ने आज होइन, त्यो त बृहत हुन्छ, बृहत त्यसै फिल्टर गरेर निकाल्ने हो नि त, नेतृत्व त्यसरी निकाल्ने हो नि त, होइन नि?
सेमी जान्छ होला, अनि लास्टमा फाइनल हुन्छ होला। जनताले त यही बुझिरहेको छ नि। तेरो त आज क्वार्टर फाइनल खेल हो।
यो त साधारण होइन,
श्रम संस्कृति पार्टीको धरान उपमहानगरको स्थानीय तहको प्रमुखको लागि चाहिँ क्वार्टर फाइनल खेल।
कोही खेल होइन यो, होइन खेल होइन। यो चाहिँ आज हामीमा संवाद मिलाउन, हामीसँग भलोकुसाली गर्न के कसो भन्ने कुरा केही थिएन विवाद होइन।
विवाद चाहिँ के थियो र? अनि किन त? अनि
को आकाङ्क्षी को को छन् भन्ने कुरा मात्रै हो कि यो को को चाहिँ आकाङ्क्षी भन्ने कुराहरू मात्रै उहाँले हेर्न चाहेको, उहाँसँग गफ गर्न चाहेको, मन्थन गर्न चाहेको।
भनेपछि क्वार्टर फाइनल सिधेको छैन अहिलेसम्म।
त्यस्तो कुरा नगर्नु तपाईँले। खेल यो कता, यो राजनीतिलाई कता खेलतिर म होइन होइन, यो खेललाई त्यस्तो होइन,
राजनीति एउटा खेल हो, खेल हो, खेल हो, तर यसलाई फोहोरी खेल बनाउनु भने यो एउटा खेल हो, समृद्धिको खेल हो, तर यसलाई फोहोरी बनाउनु हुँदैन।
त्यो हामीले बनाइरहेका छैनौँ। तपाईँहरूलाई कसैले कतैलाई लाग्न सक्छ त्यस्तो, तर हामीले त्यो बनाइरहेका छैनौँ।
उत्तर भन्यो
र हामी यो
भनेपछि छानबिन भइसकेको छैन, सिधा कुरा।
होइन, यो त यस्तो छ नि त, हामी संवाद गरेर हामी कहाँ हुन्छ यो त अझ बृहत पछि चाहिँ ठुलो छलफल पछाडि।
त्यही त, नाम क्लियर भइसकेको छैन। हस्, धन्यवाद तपाईँलाई। हस् हस्, धन्यवाद। हस् हस्।
ल।
धन्यवाद यहाँहरूलाई।
कस्तो रह्यो भित्रको छलफल?
नमस्कार सम्पूर्णमा। छलफल राम्रै छ, अब मिलेर जानुपर्छ। अब हामी छलफल गर्छौँ, सरसल्लाह गर्छौँ।
त्यहाँभित्र चाहिँ कस्तो के भयो? एक अर्काको भनाइहरू राख्नुभयो कि के?
हजुर, आफ्नो आफ्नो भनाइहरू राख्यौँ। अनि अब जो जति आकाङ्क्षी छौँ सबैजना मिलेर अब पार्टीलाई माथि लाउनुपर्छ र विशेष गरी हामी हर्कवादलाई अँगाल्नुपर्छ। किनभने जुन दिन हामी यो पार्टीमा लागेर गयौँ, हामी श्रम संस्कृति पार्टीमा, अब पार्टीमा चाहिँ हाम्रो सिद्धान्त नै छ, कुटेर होइन, छुटे के भन्छ, छुटेर होइन, जुटेर काम गर्नुपर्छ भनेर। त्यसले गर्दा हामी चाहिँ जुटेर काम गर्ने, हामी ढुङ्गा हान्ने होइन, त्यो ढुङ्गा टिपेर गाह्रो लाउने हो। त्यसले गर्दा हामी अहिले आकाङ्क्षीमा 4 जना छौँ। हामी आन्तरिक सरसल्लाह गर्छौँ र त्यसमा अब हामी यो पनि।
अवस्थाबाट म अत्यन्तै पीडित मान्छे हो। त्यसो हुनाले त्यो गुट नबनोस् भन्ने मेरो चाहना हो। त्यसो हुनाले गर्दाखेरि म चाहिँ मानसिक रूपले तयारी छु। यदि सबैजनाले समर्थन गरेर सर्वसहमतले चाहिँ निर्णय गरेर तपाईँहरूले चाहिँ हुनुपर्छ भनिदिनु भयो भने म मानसिक रूपले तयार छु मात्रै भने मैले त्यसरी भने।
त्यसो भन्दा उहाँले के भन्नुभयो?
उहाँले भन्नुभयो आज चाहिँ को हुने र को नहुने भन्ने कुरा भएन। सुमन सरहरू लगायत सम्पूर्णलाई के भने सबैजना तपाईँहरू बराबरी हो हाम्रो लागि, होइन, मेरो लागि बराबरी हो। अब यहाँ के खतरा छ भने आज कसैले तपाईँहरूलाई फकाउँदै पनि होला अरूतिर जानलाई, हामी पनि फकाउने हो, हामीले पनि फकाउने हो, अरूको पार्टीको मान्छेलाई यता ल्याउने कुरामा हामी पनि फकाउने हो र तपाईँहरूलाई पनि फकाउँदै होला, होइन। अब भोलि गएर चाहिँ यति मध्येमा एकजनालाई मैले टिकट दिइसकेपछि अरू चाहिँ पार्टी छोड्ने, जाने, स्वतन्त्रबाट उठ्ने जस्तो भयो भने पार्टी चाहिँ एकदमै कमजोर हुन्छ र जसको कारणले गर्दा न स्वतन्त्रले जित्छ न श्रम संस्कृति पार्टीले जित्छ, जित्दा त तेस्रो अर्को पक्षले जित्छ। त्यो हुन नहोस्, नदिनु भनेर चाहिँ मैले चाहिँ यो समय तपाईँहरूलाई एक खालको छलफलमा बस्ने समय, तपाईँहरू समय के अरे एकअर्कालाई बुझ्ने समय मैले दिएको। यति मध्येबाटै एकजना हुने हो। तपाईँहरूलाई मैले भेट पनि गराएको र छलफलको वातावरण बनोस् भनेर मेरो साहबले भन्नुभएको, मान्यज्यूले भन्नुभएको त्यति मात्रै हो।
अब एकातिर जनमतको आधारमा हेर्ने भने सामाजिक सञ्जालको जुन खालको कमेन्टहरू, स्ट्याटसहरू हेर्नु भने त सम्भावना बढी तपाईँकै जनमत आधारहरू देखिन्छन् होइन? तर अब अरू पनि हुनुहुन्छ, जस्तै तपाईँलाई चाहिँ साँच्चै भोलि त्यो जिम्मेवारी आइपऱ्यो भने के गर्नुहुन्छ?
त्यो जिम्मेवारी आयो भने म मानसिक रूपले तयारी छु त्यो विषयमा चाहिँ। अब गर्न कति सकिन्छ भन्ने प्रश्न रहन्छ। अब मान्यज्यूले जतिकै त अब गर्न सकिँदैन होला, त्यो रफ्तारमा लान सकिँदैन होला, तर त्योभन्दा केही हामी त्यसलाई सुधारेर अगाडि बढ्न चाहिँ सकिन्छ होला भन्ने अहिलेसम्मको अनुभवले, अहिलेसम्मको त्यो उसले गर्दाखेरि चाहिँ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। तर त्यहाँ अवसर र चुनौती बराबर छ। अवसरलाई प्रयोग गर्दै चुनौतीसँग लड्ने क्षमता हामीसँग हुनुपर्छ भन्ने लाग्छ मलाई।
माननीयज्यूले बोलाएपछि तपाईँ नै आउनु पर्यो
मानवज्यूले बोलाइसकेपछि त मैले पार्टीलाई नै नमाने जस्तो भयो नि त। नभए त भैरव सरले पनि कल गर्नुभएको थियो खास गरी होइन, अब नजाने भनेर सोध्नुभयो। यहाँ म बाटोमा आउँदा धेरैजनाले कल गर्नुभयो, तपाईँ किन नआउनु भएको भनेर होइन। म अब माथि पुलमै पुगिसकेको अवस्था थियो।
भनेपछि चासो त रहेछ नि है।
हजुर।
अब एउटा यो
अनि फलामे पुलको विषय पनि उहाँले कुरा उठाउनु भयो, कस्तो बनाउँदै हुनुहुन्छ, कम्तीमा एक वर्ष त टिक्नुपर्छ, यही वर्ष लगिदियो भने चाहिँ तपाईँले सबैभन्दा धेरै गाली खानुहुन्छ, त्यस पछाडि चाहिँ हामी पार्टीको मान्छे चाहिँ गाली खान्छौँ। एकदम राम्रोसँग गर्नुहोस्, अब तपाईँले राम्रो काम गर्नुहोस् र अरू क्रियाकलापमा पनि तपाईँको भूमिका अलिकति एक्टिभ देखाउनुहोस् भन्नुभयो।
भनेपछि सकारात्मक छलफल भयो आज।
एकदम एकदम छलफल पनि होइन रहेछ यो त, आफ्नो आफ्नो कुरा आकाङ्क्षीले कुरा राख्ने, उहाँले सुन्ने, अनि यसो छलफलमा तपाईँहरू समन्वय हुनु। यो पाँचको पाँचैजनालाई मेयर दिन सकिँदैन, एउटा मेयर हो, त्यसमध्येमा चारजनाले फेरि उसलाई सहकार्य गरेर जाने वातावरण बनाउनु भन्ने कुरा हो उहाँको क्या। धन्यवाद, thank you very much यहाँलाई।
ज्ञानु दाजु,
हामी समर्थन गरेर अगाडि बढ्छौँ।
भनेपछि हजुरले यसरी भनिरहनु हुँदाखेरि जुन नगर कमिटीबाटै तपाईँहरू दुईजना पर्नुभयो, सभापतिज्यू र तपाईँ सचिवज्यूको पनि दावेदारी रह्यो। तपाईँहरूको नगर कमिटीमा त्यस्तो केही बृहत छलफल आकस्मिक बैठकहरू बस्ने समय पाइएन कि के भयो?
होइन, हामी सरसल्लाहले नै हो, हामी सरसल्लाहसहित नै अगाडि बढेका छौँ।
तपाईँहरूले मेयर, किनभने तपाईँहरू एउटै पार्टी नगर कमिटीबाट अध्यक्ष पनि सचिव पनि होइन, ए होडबाजी देखियो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ सँगसँगै होइन, के
होडबाजी देखियो
यस्तो छ, यसमा चाहिँ होडबाजी भन्दा पनि मैले त अस्तिदेखि पनि, अब अस्तिदेखि भन्दा पनि अस्ति थोरै कुरा चलेको थियो होइन, त्यहाँ नि मैले के भनेको थिएँ भने मभन्दा सक्षम व्यक्ति आउँदै हुनुहुन्छ भने म समर्थन गर्छु, सहयोग गरिहाल्छु, र मभन्दा असक्षम हुनुहुन्छ भने चाहिँ मलाई समर्थन गर्नुपर्छ भन्ने हो।
हो यो चाहिँ?
र अर्को कुरा रह्यो जनताले समर्थन कसलाई गर्दैछ त्यो पनि बुझ्नुपर्छ। जस्तै हजुरहरू मिडिया मार्फत म के भन्न चाहन्छु भने बाहिरीलाई होइन, धरानको 20वटा वाडालाई केन्द्रित बनाएर क्वेसन सोध्नुहोस्। हजुरहरूले पनि सोधिदिनु, मैले अधिकार आदेश त दिने होइन, तर पनि सोधिदिनु सक्नुहुन्छ। अनि धरानको मेयरमा को अब यति चारजना व्यक्तिहरू मध्येमा कसलाई तपाईँहरूले समर्थन गर्दाखेरि धरान विकासमा सहयोग पुग्छ, टेवा पुग्छ? र
चारजना को हुनु? चारजना को हुनुहुन्छ?
अब म प्रेम कुमार श्रेष्ठ भइहालेँ, हाम्रो नगर अध्यक्ष श्री दिनेश बान्तवा राई हुनुहुन्छ र हाम्रो निवर्तमान 4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राई हुनुहुन्छ अनि हाम्रो मिना चन्द्र राई हुनुहुन्छ।
सुमन श्रेष्ठलाई पनि सुने होइन?
सुमन श्रेष्ठ उहाँ अहिले हुनुहुन्न।
पनि हो,
हामी चारजना मध्येमा चाहिँ एकजनामा चाहिँ
पाँचजनामा नाम सुनेको थियौँ, एकजना आउट भइसक्नु भयो।
ए हाम्रो आन्तरिक छलफल हो, त्यसरी आउट भइहाल्यो भन्दा पनि हामी चारजनाले चाहिँ सरसल्लाह गर्नुपर्नेछ। यसरी
फाइनलमा चाहिँ चारजना हुनुहुन्छ।
चारजनामा चाहिँ अब जो हुन्छौँ देशको लागि हित सोचेर हिँड्नु पर्यो र कुनै पनि दाग लागेको व्यक्ति आउनु भएन, भोलि यस्तो त्यस्तो भनेर श्रम संस्कृति पार्टीलाई पछि पार्ने खाले व्यक्ति आउनु भएन।
प्रेम सर, तपाईँ अब मेयरको आकाङ्क्षी भइराख्दाखेरि तपाईँको आधार के हो? तपाईँ कसरी किन तपाईँले आफूलाई मेयरको रूपमा हेर्न चाहनुहुन्छ?
मलाई चाहिँ अब म चाहिँ श्रमदानदेखि धेरै जोडिराखेको भयो एक होइन, र श्रमदान जाँदै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी जन्मियो। यो जन्मिँदै गर्दाखेरि चाहिँ धरानको धेरै अधिकांश बासिन्दाले चाहिँ जस्तै ठुल्ठुलो वडा तपाईँलाई 11 मेरे वडा, 17, 15, 16, 5 यस्तो वडाबाट चाहिँ तपाईँको चाहिँ मेयरमा 84को चुनावमा नाम अनिवार्य हुनुपर्छ, नत्र भने अरू जो कोही आउनुभए पनि हामी भोटै लाउँदैनौँ, हामी तटस्थ बसिदिन्छौँ भन्ने धेरैजना आउनुभएको छ। अनि त्यसले गर्दाखेरि मेरो पनि सङ्घर्ष छ, जनताले धरानवासीले समर्थन गरिदिनुहुन्छ भने ठिकै छ, म पनि आकाङ्क्षीमा नाम राख्छु भनेर मैले चलाएको हो।
Thank you.
त एकदमै खुसी लाग्छ, त्यसरी मन पराउनु त राम्रो हो नि त भन्ने लाग्छ मलाई।
हजुर। अनि चारको वडाध्यक्ष पनि हर्क साम्पाङज्यूले चाहिँ सोसल मिडियाबाटै घोषणा गर्नुभयो अस्मिता राईलाई होइन।
हजुर हजुर।
अनि मेयरको आकाङ्क्षीहरूलाई पनि उहाँले स्ट्याटस लेखेरै आज छलफलमा बोलाउनु भयो।
हजुर,
धेरैले चाहिँ के भन्न थाल्यो भने चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र रहेनछ, यस्ता विषयहरू चाहिँ आन्तरिक रूपमा छलफल गरेर बाहिर ल्याउँदा राम्रो हुन्थ्यो भन्ने थियो।
त्यो पनि एउटा कुरा होइन, आन्तरिक छलफल पनि आज आन्तरिक छलफल भइहाल्यो।
तपाईँलाई के लाग्छ सर यो?
उहाँले चाहिँ एउटा मिडिया ट्रायल गर्नुभएको, त्यो कस्तो छ एउटा आम जनताको भावना, आम जनताको प्रतिक्रियाहरू के छ भनेर बुझ्नु भएको पनि होला। जस्तो मेयरको हुने भन्ने कुरा पनि ट्रायल गर्नुभएको छ, त्यो चाहिँ उहाँले अहिलेको मोडर्न तरिकाले अहिलेको के अरे प्रविधिलाई प्रयोग गरेर गर्नुभएको, त्यसमा अनौठो कुरा पनि होइन, होइन। अब अस्मिता राईज्यूलाई अध्यक्ष बनाउने कुरामा भन्ने कुरामा चाहिँ अब मैले त त्यो गरेको होइन, हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। अध्यक्षज्यूसँग बसेर तपाईँहरूले प्रश्न गरेर मिडियामा ल्याउँदा राम्रो हुन्छ होला। मैले उहाँको जवाब मैले दिन पनि अप्ठ्यारो नमिल्ने पनि हुन्छ, त्यसो हुनाले गर्दा त्यसो लाग्छ।
सर अहिले धेरैले चाहिँ के भन्छन् भने यदि धनबहादुर राईलाई चाहिँ मेयरमा नउठाउने हो भने चाहिँ माटोले पनि चुनाव हार्छ मेयरमा भन्छन्। तपाईँलाई के लाग्छ सर?
त्यसो हुँदैन, त्यसो
तपाईँ बाहेक अरू उठ्यो भने चाहिँ हार्छन् भन्छन् नि।
होइन, त्यसो हुँदैन। म एउटा व्यक्ति हाबी हुँदैन, पार्टी हाबी हुने हो, अनि व्यक्ति ठुलो कुरा पनि होइन। त्यो हुनाले पार्टीले गर्दाखेरि अब पार्टीले जित्ने कुरा हो होइन, व्यक्तिले जित्ने कुरा पनि रहँदैन। त्यसो हुँदाखेरि धनबहादुर उठ्दा मात्रै जित्छ, अरू उठ्दा जित्दैन भन्ने कुरा रहँदैन। त्यो चाहिँ अहम कुरा होइन, किनभने आम जनताले अहिले चाहिँ कस्तो छ भने म हुन्छु भन्दा पनि नि तपाईँ हुनुपर्छ भन्ने खालको भाष्य तयार भएको छ अहिले। हिजो चाहिँ म हुन्छु बाबा भन्दै भोट माग्दै जानुपर्ने, म यस्तो गर्ने त्यस्तो गर्ने, अब चाहिँ म हुन्छु म गर्छु भन्ने भन्दा नि तपाईँको हुनुपर्छ, तपाईँले गर्नुपर्छ भन्ने खालको जनताको एक खालको आवाजबाट भाष्य तयार भएर आइरहेको हुँदाखेरि जनताले चाह्यो भने धनबहादुर राई मात्रै होइन, दिनेश राई हुनसक्छ, के अरे मिना चन्द्र सर हुनसक्छ, सुमन श्रेष्ठ हुनसक्छ, प्रेम श्रेष्ठ हुनसक्छ। त्यो कुरा चाहिँ त्यो कुरामा हुन्छ। जनताले चाहनु पर्यो, जनताले चाहने कुरा हो। यहाँ अहिले आज त यसो हामीलाई भेट गराएर अनुहार मात्रै अनुहारलाई चाहिँ चिनाइदिनु भएको, मैले चाहिँ निना चन्द्रसँग सरसँग भेटेर व्यक्तिगत रूपमा बोलचाल गर्ने मौका पनि आज मिल्यो।
भनेपछि आज फाइनल भएको छैन भनेपछि आज यो क्वार्टर फाइनल अघि पनि भन्यो होइन, क्वार्टर फाइनल राम्रै भयो, क्वार्टर फाइनल राम्रै भयो। होस्
यो नभएको भए को हो को मलाई हुन्थ्यो। अब त्यो हिसाबले गर्दाखेरि
धन सर, अनि यो सेमी चाहिँ कहिले हुने अरे?
अब उहाँ काठमाडौँ भोलि जाने हुनुहुन्छ, त्यस पछाडि अब छ एक वर्ष छ, एक वर्ष बिचमा हुन्छ होला कुनै दिन।
सेमी फाइनल हुनु पऱ्यो नि त।
जानुभन्दा अगाडि फेरि पनि तपाईँहरूको मध्येमा कसैको नाम आउने हो कि स्ट्याटसमा उपयुक्त
भनेपछि सेमी भनेपछि क्वार्टरबाट
होइन, आउन सक्छ, आउन सक्छ,
पात्र भनेर?
सेमी फाइनलको लागि सेलेक्सन भयो।
आउन सक्छ नि, किन नआउने? नआउनेको त असम्भवै छैन नि त्यो त।
सर जस्तो अरू जसको चारजनाको नाम लिनुभयो नि हजुरले, उनीहरू चाहिँ कुलमान घिसिङ हुने हो, शहीद हुने हो, पाउने चाहिँ धनबहादुर राईले नै हो मेयरको टिकट भन्छन् क्या।
हजुर हजुर, त्यो त जनताको आवाज होला, जनताले भने होला नि।
कि तपाईँको पल्ला भारी असाध्यै देखिएको छ क्या, जनताले चाहिँ असाध्यै रुचाएको देखियो नि तपाईँलाई।
होइन त्यो अहिले होइन, पार्टीभित्र त्यस्तो कुरै भएको छैन।
कुलमान घिसिङ नै बन्ने हो अरूले चारजना चाहिँ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरू एकदमै प्रखर हुनुहुन्छ। उहाँले 9-10 वर्षदेखि पार्टिसिपेट गरेको, मेयर साहबको चाहिँ आफ्नो समकालीन लङ्गोटिया हाम्रो चन्द्र सर, निना चन्द्र सर हुनुहुन्छ अरे भन्ने बुझेको छु मैले। धनाढ्य पनि शिक्षित पनि मान्छे हुनुहुन्छ त्यहाँ। अब दिनेश सरको कुरै नगरौँ, उहाँले चाहिँ नगर हाँकिरहेको अवस्था छ। प्रेम सर उहाँको चाहिँ सचिव भएर चाहिँ चलाइरहेको अवस्था छ। अब सुमन यहाँ सचिवालय चलाउने मान्छे, एकदमै जेनजीको माग अनुसारको युवाहरू हो। मलाई चाहिँ कुनै पनि कमजोर लाग्दैन।
तपाईँ ढुक्क हुनुहुन्छ त्यो होस्, तपाईँलाई पाउँछु भन्नेमा।
होइन, त्यस्तो छैन हजुर। मलाई त्यस्तो भएदेखि म यसरी न्याउरो अनुहार लिएर हिँड्थेँ होला हजुर।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
सर मेरो एउटा प्रश्न छ, अब जस्तो आज हर्क साम्पाङजी धरान आउनु भएको छ, हजुरको पार्टी अध्यक्षज्यू पनि माननीयज्यू पनि, आज पनि धरान 4मा चाहिँ उहाँले जाने कोसिस गर्नु भएन कि माग्नुभयो,
हजुर हजुर, अहिले अनुमति मागेँ मैले, अनि तपाईँ चाहिँ उतै जानु, हामी उता जान्छौँ भन्नुभयो।
किन उहाँले धरान 4लाई चाहिँ व्यवस्था गरे जस्तो लाग्छ?
त्यो भित्री कुरा चाहिँ
एउटा स्ट्याटस पनि लेख्नु भएन। मैले प्रश्न पनि पटक पटक गरेँ उहाँलाई, होइन मलाई सोधेकै छैन, थाहै छैन भन्नुभयो उहाँले।
हजुर, त्यो भित्री कुरा चाहिँ उहाँसँग अहिले पनि भन्नुभयो, तपाईँले मलाई भन्नु पनि भएको छैन। उहाँको चिन्ता पनि छ फेरि अत्यन्तै ठुलो। यही वर्ष चाहिँ पुल बगाउनु हुँदैन है, सबैभन्दा धेरै गाली तपाईँले खानुहुन्छ होइन। अब 2-4 वर्ष पछाडि त पहाड भत्किन्छ, पक्की पहिरो जान्छ, पुल जान्छ, के के जान्छ, त्यो कुरामा चाहिँ तपाईँले रिक्स मोल्नु भएको छ। त्यो राम्रोसँग मजबुतीसँगले गर्नुहोस्, तपाईँ हाम्रो इज्जतको कुरा जोडिएको छ भन्नुभएको छ। अनि म यता जान्छु भन्दा तपाईँ त्यतै जानु, हामी यता कार्यक्रम गर्छौँ भनेर भन्नुभयो। त्यसमा बुझेको सकारात्मक।
एउटा बाहिर चलेको अफवाह है सर, नरिसाउनु होला ल, मेरो अलिक प्रश्न गर्ने शैलीहरू कडै छ, अझ नरम हुनु खोज्दैछु।
हजुर,
पुल बनाएदेखि चाहिँ तपाईँप्रति मेरो सम्मान असाध्यै बढेको छ, मेहनत धेरै गर्नु भएको छ होइन?
पहिला चाहिँ आग्रही पूर्वक भएरै प्रश्न गर्नुभएको छैन।
थियो थिएन, त्यस्तो थिएन, पहिला पनि थिएन, कडै थियो, जसलाई पनि त्यही छ मेरो। जस्तो हजुरले धरान 4को पुल बनाइसकेपछि चाहिँ यदि मेयरको टिकट पाएन भने चाहिँ धरान 4को फलामे पुल बनिसकेपछि चाहिँ त्यतिखेर चाहिँ चन्दा रोकिन्छ। अहिले बोल्यो भने चाहिँ दाताले पैसा दिँदैन, गाह्रो छ, त्यो बनाउनै पर्ने अवस्था छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँ मौन बस्नु भएको, चुपचाप बस्ने, अनि त्यसपछि चाहिँ विद्रोह गर्ने भन्ने कुरो पनि सुनिन्छ हो सर?
होइन, त्यस्तो होइन, विद्रोह पनि हुँदैन। यदि मैले टिकट पाइनँ र म उठिनँ भने पनि झन् आम नागरिक हुन्छु, अनि एउटा बास्केटमा योजना राखेको छु मैले। आम देशविदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जस जसले चाहिँ मनको धनी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, त्यो सपोर्टले मलाई एउटा हौसला मनभित्र आएको छ। त्यो चाहिँ क्रमिक रूपमा म अगाडि काम गर्दै जान्छु, मलाई लाग्छ। त्यतिखेर नपाए पनि त्यसलाई चाहिँ एकदमै त्यो काम गरेर जान्छु।
टिकट नपाए पनि विद्रोह गर्नुहुन्न।
टिकट त विद्रोह त म गर्दै गर्दिनँ। म आम नागरिक हुने भन्दा अर्को विकल्प छैन मेरो। अब त्यस पछाडि चाहिँ एउटा समर्थक रहन्छु संसदीय पार्टीको होइन, अनि त्यसैको उमा बेसिसमा र बसेर मेयर साहब के अरे मान्यज्यूहरूसँग समन्वय गरेर त्यो थुप्रै योजनाहरू छ, त्यो योजनाहरू चाहिँ पुरा गर्दै जानुपर्छ कि भन्ने एक खालको मनमा आएको छ। अनि एउटा चाहिँ तपाईँहरू जस्तै एउटा प्रश्न गर्दै हिँड्नुपर्छ कि भन्ने तयारी पनि हुँदैछ।
यो डिबी नाछिरिङ भन्ने युट्युब च्यानल हजुरकै हो? त्यो निकै चर्चित रहेछ, हजुरकै रहेछ होइन? मैले अस्ति लिङ्क पनि राखिदिएको छु, यसमा हेर्नु होला भनेर।
हजुर धन्यवाद, thank you very much त्यसको लागि।
ए तपाईँको ए
तपाईँ हामी भाइ एकै खेमाको हुने हो होइन, समयले के भन्छ भन्छ नि होइन।
हजुर। आजको बैठकमा माननीय हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई चाहिँ मेयर बनाउनुपर्छ, तपाईँहरूले सहयोग गरिदिनुहोस् कसैलाई भन्नु भएन।
होइन कसैलाई भन्नु भएन, सबै पाँचैजना तपाईँ आकाङ्क्षी मेरो लागि बराबर हो होइन। तपाईँहरू एउटै हो, तर एउटा चाहिँ जनताले पनि तपाईँहरूलाई रुचाउनु पर्यो, भोलि जिताउनु पर्छ। अनि त्यो हुनाले मैले फल्नालाई टिकट दिँदै गर्दा फल्ना चाहिँ अर्को पार्टीमा जाने, अर्को पार्टीबाट उठ्ने, स्वतन्त्रबाट उठ्ने त्यस्तो खालको प्रविधि हुनु भएन। तपाईँहरू मेरो लागि बराबर हो। तपाईँहरूको डिसिजनले मलाई अप्ठ्यारो नपर्ने गरी तपाईँहरूले डिसिजन लिनु भन्नुभएको छ, त्यति नै।
तपाईँहरू यसमा के लाग्छ हजुरलाई, यो मिलेरै जानुहुन्छ भन्ने लाग्छ है?
मलाई त लाग्छ नमिल्ने भन्ने त कुरै छैन।
तपाईँको पार्टीमा विद्रोह हुँदैन होला?
पार्टीप्रति समर्पित मान्छे हामी क्यान्डिडेट हो भने मिल्नुपर्छ, मिल्नुको अर्को विकल्प छैन। तर अब पार्टीप्रति चाहिँ पार्टी चाहिँ केही पाउनको लागि मात्रै आएको भन्ने मनसायले आएको छ भने चाहिँ फेरि त्यो पार्टीमा विद्रोह हुनसक्छ, त्यति मात्रै हो। त्यसो भए धन्यवाद।
हस्, thank you sir.
यतिकै हाम्रो ज्ञानु चामलिङ दाजु हुन्छ। सबैभन्दा मैले बधाई दिएको छुइनँ त
हजुर धन्यवाद, हजुर धन्यवाद। बधाई दिनुभयो, बधाई दिनुहुने सारा नेपाली भाषी दाजुभाइ अथवा हाम्रो पत्रकार ज्यूहरूलाई निराशा बनाउँदिनँ म भोलिको दिनमा। निराशा बनायो भनेदेखि मलाई धरानदेखि खेदेर खोटाङमा पनि खेद्छ, इन्डियातिर जानुपर्ने। निराशा चाहिँ बनाउँदिनँ म।
भाइ, आज माननीयज्यूले जुन आकाङ्क्षी मेयरका आकाङ्क्षीहरूले बोलाएर एउटा छलफल गर्नुभयो होइन, यो छलफलमा जो जो आकाङ्क्षीहरूको उपस्थिति रह्यो नि, अब हुन त अब यही त भन्न सकिनँ, तर यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
हजुर हजुर, म चाहिँ के भन्छु भनेदेखि तपाईँ चाहिँ हामी देश र जनताको लागि उत्रेको मान्छे हो। संसदीय पार्टी भनेको तपाईँ चाहिँ छुट्टै एउटा उदाहरण अथवा एउटा छुट्टै खालको हामीमा विकासको र भनौँ न एउटा सुशासन बोकेर हिँडेको भएकोले गर्दाखेरि यस्तो यो हाम्रो फ्यामिलीभित्रको नर्मल कुरो हो। उहाँहरूले सबैले बुझिदिनुपर्छ, पदले केही हुने होइन, कामले हो देश बन्ने भनेको। त्यसो हुनाले म चाहिँ के भन्छु भनेदेखि सबै नै योग्य हुनुहुन्छ, एकजना जानुपर्छ जो भए पनि होइन, जो गए पनि म चाहिँ तपाईँको चाहिँ एउटा दिल मुटु नै दिएर जतिसम्म सक्ने म साथ दिन्छु उहाँहरूलाई होइन, जो गए पनि हुन्छ, सबै नै मेरो लागि योग्य व्यक्ति हो उहाँहरू होइन।
लाग्नु
उहाँहरूमा चाहिँ तपाईँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि उहाँ गयो भनेदेखि अर्कोले चाहिँ साथ नदिने, अर्को गयो भने अर्कोले साथ नदिने, त्यो चाहिँ हुनु हुँदैन होइन। म चाहिँ त्यही भन्छु। हस्।
केन्द्रीय सदस्यलाई।